च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सन्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
यस ग्लोबल सन्जय च्यानलमा स्वागत छ। साथीहरू, आज म मेरो सेयरको जुन अनलाइन सिस्टम छ त्यसको प्रब्लम्सहरूको बारेमा चर्चा गर्नेछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला साथीहरू, र तपाईलाई केही जिज्ञासा भए कमेन्टमा लेख्नुहोला। सर्वप्रथम त साथीहरू, यदि तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानल सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ साथीहरू, रेड कलरमा सब्सक्राइब लेखिएको छ, क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिनु हुन अनुरोध छ। साथीहरू, नेपालमा पहिला पेपर सिस्टम थियो र धेरै लगानीकर्ताहरू आइपिओ एप्लाई गर्नको लागि घन्टौँ लाइनमा लाग्नुपर्ने अवस्था थियो र त्यो एउटा युगको अन्त भएको छ अनलाइन सिस्टम आएको अवस्थामा। र यो मेरो सेयर जुन सफ्टवेयर छ त्यसबाट धेरै लगानीकर्ताहरूले आइपिओ एप्लाई गर्नुहुन्छ, पोर्टफोलियो मेन्टेन गर्नुहुन्छ। यसमा आफ्ना सेयरहरू के कति छन्, आफूले गरेका ट्रान्जेक्सन हिस्ट्रीहरू हेर्न सक्नुहुन्छ। तर यो सिस्टम आफैमा म्याच्योर्ड छैन साथीहरू, धेरै प्रब्लम्सहरू आइरहेको छ। र भर्खरै मेरो सेयरमा कन्काई विकास ब्याङ्क लिमिटेड जुन चाहिँ प्राइम कमर्सियल ब्याङ्कले एक्वायर गरेको छ अथवा विलय भएको छ, जुन केएनबिएल भनेर जुन स्क्रिप्ट थियो मेरो सेयरमा त्यो विलय भएको छ साथीहरू, अथवा त्यो सिस्टमबाट नै हटेको छ साथीहरू। जसको मानौ 100 किता सेयर थियो, त्यो 100 किता नै जिरो भएको छ अथवा त्यो रेकर्डै छैन सिस्टममा। र यसले अरू कुरा भन्दा पनि पोर्टफोलियो पनि घटेको छ साथीहरू, अर्थात् त्यो सेयर नै छैन भनेर चाहिँ सिस्टममा रेकर्डेड भएको अवस्था छ। र यो एकदमै सिल्ली प्रब्लम्स हो साथीहरू, एकदमै सिल्ली मिस्टेक हो। र यस्तो समस्याहरू समाधान नगरेको अवस्थामा नेपाली लगानीकर्ताहरू कसरी नेपालको यो स्टकको जुन अनलाइन सिस्टम छ कसरी विश्वास गर्न सक्छ साथीहरू? यो एउटा विश्वास गुमाएको अवस्था हो। यो मात्र होइन, मेरो सेयरमा पटक पटक धेरै नै प्रब्लम्सहरू आएको छ। जस्तै कि भर्खरै मेरो सेयरले जुन डब्लुएसिसी क्यालकुलेसन गर्ने भनेर जुन एउटा जानकारी राखेको थियो, त्यसमा पनि जुन लगइन गर्ने जुन पेज थियो त्यो लगइन गर्दाखेरि जुन टेस्ट सफ्टवेयर राखेको थियो त्यो लगइनै भइरहेको अवस्था थिएन। अहिले पनि धेरै लगानीकर्ता साथीहरूको लगइन हुँदैन, लगइन फेल भन्छ र कतिको त सेयर डिम्याटमा दर्ता भइसकेपछि पनि मेरो सेयरमा नआएको अवस्था छ। यस्ता धेरै प्रब्लम्सहरू फेस भइरहेको छ साथीहरू। र म यो सफ्टवेयर जसले अपरेट गर्दैछ, मेरो सेयर जुन सफ्टवेयर जसले रन गर्दैछ, जुन कम्पनीले यसको जिम्मेवारी लिएको छ, त्यस कम्पनीलाई म के सुझाव दिन चाहन्छु भने तपाईँहरू सफ्टवेयर परिपक्व बनाउनुहोस् अनि मात्र मार्केटमा लन्च गर्नुहोस्। यो खेलाची कुरा होइन। लगानीकर्ताको अरबौँ रुपियाँ लागेको छ सेयर बजारमा र तपाईँहरूले लगानीकर्ताको तथ्याङ्क राख्दै हुनुहुन्छ, सेयरको तथ्याङ्क राख्नुहुन्छ भने त्यसलाई म्याच्योर तरिकाले राख्नुहोस्। जसरी पैसाको भ्यालु छ त्यसरी नै सेयरको पनि भ्यालु छ, किनभने सेयर पैसाबाट खरिद गरेको हो। र यसरी स्क्रिप्टै गायब हुनु, पुरै सेयरै गायब हुनु एकदमै ठुलो समस्या हो। यसलाई जोकको रूपमा तपाईँहरू नलिनुहोस्। र नेपालमा धेरै एक्सपर्ट IT प्रोफेसनलहरू छन् र यस्ता IT प्रोफेसनलहरू पनि छन् जुन चाहिँ अमेरिका, युके, क्यानाडा, अस्ट्रेलिया लगायत डेभलप कन्ट्रीको जाइन्ट IT कम्पनीमा आफ्नो सफ्टवेयर इन्जिनियरिङ सर्भिस प्रदान गरिरहेको छ। यस्ता जुन ट्रेन्ड मेन पावरहरू तपाईँले हायर गर्नुहोस्, सिस्टम राम्रो बनाउनुहोस्, म्याच्योर्ड गर्नुहोस् सिस्टमलाई, अनि मात्र मार्केटमा ल्याउनुहोस् र लगानीकर्ताहरूले अनलाइन सिस्टम ढुक्क तरिकाले प्रयोग गर्न सकुन्। यो मेरो पर्सनल रिक्वेस्ट हो। साथीहरू, तपाईँहरू यो भिडियोलाई सेयर गरिदिनुहोस् र सम्बन्धित निकायसम्म पुर्याउन सहयोग गर्नुहोस्। यो एकदमै चाहिँ मेजर प्रब्लम हो साथीहरू। अनलाइन सिस्टम रन भएको धेरै भइसक्यो नेपालमा, तर अहिले पनि स्क्रिप्टै गायब हुनु, लगइनै नहुनु, सेयरै देखा नपर्नु लगायत विविध समस्या छन् जुन मेरो जानकारीमा अहिले नहोला। विभिन्न समस्याहरू आइरहेको छ यो मेरो सेयरमा र यसलाई तुरन्तै समाधान गर्नुपर्ने हुन्छ र सम्बन्धित निकायले नेपाल स्टक एक्सचेन्ज, धितोपत्र बोर्ड नेपाल लगायत राष्ट्र बैङ्क जो चाहिँ सरकारवाला छ उनीहरूले यो सफ्टवेयर अनलाइन सिस्टमको जुन मेरो सेयरको जुन सफ्टवेयर छ त्यसलाई तुरन्तै सुधार गरेर ल्याउनु पर्ने हुन्छ। कि त यसलाई सटडाउन गर्नुहोस्, बन्द गर्नुहोस्, अर्को सिस्टम ल्याउनुहोस् जुन चाहिँ म्याच्योर छ र जुन चाहिँ बक्स फ्री छ। बक्स फ्री भन्नाले कम्प्लिटली 100% बक्स फ्री कुनै पनि सिस्टम हुँदैन, तर स्क्रिप्टै गायब हुनु, सेयरै गायब हुनु, सेयरै देखा नपर्नु र पोर्टफोलियो नै पुरै घटेर आउनु र जुन सेयरको जुन मार्केट प्राइस छ त्यो नै घट बढेर आउनु, यो त पुरै हास्यास्पद कुरा हो। र यो मात्र होइन, नेपाल स्टक एक्सचेन्जको जुन लाइभ मार्केटको जुन सफ्टवेयर छ त्यसमा पनि विभिन्न समयमा धेरै प्रब्लम्सहरू आइरहेको हामीले जानकारी छ साथीहरू। र जबसम्म अनलाइन सिस्टम म्याच्योर्ड हुँदैन लगानीकर्ताहरू पुरै विश्वस्त हुन सक्दैन र यो एउटा खेलाची जस्तो भइरहेछ। साथीहरू, यो भिडियोलाई सेयर गर्नुहोस्, सम्बन्धित निकायसम्ममा यो भिडियो पुग्नुपर्ने हुन्छ साथीहरू। र तपाईँहरूले जुन प्रब्लम्सहरू फेस गरिराख्नु भएको छ मेरो सेयर लगायत नेपाल स्टक एक्सचेन्जकोमा कुनै प्रब्लम्स देखा परेको छ भने त्यसलाई कमेन्टमा लेख्नुहोस् साथीहरू, र यसलाई कसरी समाधान गर्न सकिन्छ फिडब्याक दिनुहोला। हस् साथीहरू, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank for watching this video.